भारतमा सरदर भन्दा एक हप्ता अघि नै मनसुन प्रवेश गरेको छ। भारतको केरलामा सामान्यतया 1 जुनमा र नेपालमा 13 जुनमा मनसुन भित्रने गर्दछ। तर यस वर्षको मनसुन भारतमा 24 मे अर्थात जेठ 10 गते नै भित्रिएको छ। त्यसैले नेपालमा पनि मनसुन भित्रन ढिलो नहुने अनुमान मौसमविदहरूले गरेका छन्। भारतको मौसम विभागले मनसुन भारतको केरलामा प्रवेश गरेको र राजधानी नयाँ दिल्ली सहितका विभिन्न ठाउँमा भारी वर्षा भएको जनाएको छ। भारतको मौसम विभागले 24 देखि 26 मे सम्म भारी वर्षाको पूर्वानुमान गर्दै सतर्कता अपनाउन भनेको छ। भारतीय मिडियाहरूका अनुसार भारतमा 16 वर्ष यताकै छिटो मनसुन भित्रिएको छ। वर्षा भएका स्थानमा गर्मीबाट राहत मिलेको छ, तर हावाहुरीसँगै वर्षाका कारण यातायात सेवा प्रभावित भएको छ। नेपालका मौसमविदहरू सामान्यतया भारतमा मौसम भित्रिएको 10 देखि 15 दिनभित्रमा नेपालमा मनसुन भित्रने बताउँछन्। यस वर्ष भारतमा सरदर मितिभन्दा एक हप्ता अगाडि नै मनसुन भित्रिएकाले नेपालमा पनि मनसुन आउन ढिलो नहुने वरिष्ठ मौसमविदहरूले बताएका छन्। बंगालको खाडी हुँदै नेपाल आउने मनसुनी वायुले पश्चिमी वायुलाई विस्थापित गर्नुपर्दछ, तर अहिले पनि नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव छ। यसको प्रभावले नेपालका विभिन्न स्थानमा केही दिन यता दिनहुँ पानी परिरहेको छ। आज पनि काठमाडौँ उपत्यका सहितका केही जिल्लाहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। नेपालमा सामान्यतया 13 जुनमा मनसुन भित्रिएर 2 अक्टोबरमा बाहिरिने गर्दछ। मनसुन भित्रने र बाहिरिने गति सामान्य भएमा नेपालमा 112 दिनसम्म मनसुन रहन्छ। यस वर्षको मनसुनमा नेपालमा वर्षा र गर्मी दुवै सरदरभन्दा बढी हुने आंकलन जल तथा मौसम विज्ञान विभागले गरेको छ। बढी पानी पर्दा जनधनको क्षति हुने जोखिम पनि बढी हुने भएकाले पूर्व सतर्कता अपनाउन विभागको सुझाव रहेको छ। जेठ 18 देखि असोज 14 सम्मको 4 महिनाको मनसुन ऋतुमा देशको अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने संकेत देखिएको छ। विभागका अनुसार विश्व मौसम संगठनको विश्वभर तथा क्षेत्रीय स्तरको जलवायु सूचना उत्पादन गर्ने केन्द्रको हावापानी प्रारूपहरूको आंकलन र दक्षिण एसियाली जलवायु मौसमी दृष्टिकोण मञ्चको आंकलनको आधारमा यो अनुमान तयार गरिएको हो। बुधबार विभागले सार्वजनिक गरेको विवरणका अनुसार कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 55% देखि 65% रहेको उल्लेख छ। सुदूरपश्चिम प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको उत्तर पूर्वी भूभाग, बागमती र कोशी प्रदेशको उत्तरी भूभागमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 45 देखि 55% रहेको छ। मध्य प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा सरदर वर्षा हुने सम्भावना 35% देखि 45% छ भने देशका बाँकी भूभागमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना 35% देखि 45% रहेको छ। विभागका अनुसार अधिकतम तापक्रम र न्यूनतम तापक्रम समेत देशैभर सरदर भन्दा बढी रहने सम्भावना छ। अधिकतम तापक्रम देशभर सरदर भन्दा बढी हुने सम्भावना रहेको विभागको विवरणमा देखिन्छ। सुदूरपश्चिम प्रदेशको उत्तर पूर्वी भूभाग, कर्णाली प्रदेशको उत्तरी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग, गण्डकी प्रदेशको पश्चिमी भूभाग, मध्य प्रदेशको पश्चिमी भूभाग र बागमती प्रदेशको मध्य भूभागमा सरदर भन्दा बढी गर्मी हुने सम्भावना 55% देखि 65% छ। त्यसैगरी मध्य प्रदेशको पूर्वी भूभाग र गण्डकी प्रदेशको मध्य भूभागमा सरदर भन्दा बढी रहने सम्भावना 35% देखि 45% छ भने देशका बाँकी भूभागमा अधिकतम तापक्रम पनि सरदर भन्दा बढी हुने सम्भावना 45% देखि 55% रहेको छ।